ताकि हाम्रो यो उच्च स्थान जो शरीरमा जो हामीलाई जालमा फसाउन खोजेको शैतान आत्मा छ भने पनि हैन, यसै तालीद्वारा चाहिँ नष्ट होस्। आज हाम्रो अग्रज अगुवाले यही सिकाउनु भएको छ, जति धेरै ताली दोस्रो वालालाई गाली, होइन त हजुर? र त्यसै गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र साथै साथमा यस काठमाडौँका अग्रज अगुवा, सचमा काठमाडौँलाई ज्योतिमा परिणत गर्नुहुने हामी सबैका अग्रज अगुवा सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर, उहाँहरूको होल फ्यामिलीलाई ईश्वरको भरपूर्ण आशिष सदा सर्वदा रहिरहोस्। होइन, जसको हात छ त्यसले ताली बजाओस्, जसको मुख छ त्यसले मेरो प्रशंसा गरोस्, जसको कान छ मेरो वचन सुनोस्। होइन, ईश्वर हामीलाई हरेक पल यो वचनहरू छरिराख्नुहुन्छ, छरिराख्नुहुन्छ। जसले निर्दोष मन आत्मा लिएर आउँछ त्यो वचन, त्यो बीज त्यसको आत्मामा फैलिन्छ र हरेकमा गवाही, हरेकमा वचन पालना गर्ने शक्ति, सामर्थ्य सर्वशक्तिमान परमेश्वर पिता खुद पैदा गर्नुहुन्छ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद व्यक्त गर्न चाहन्छु मसीहको नाउँमा। र साथै साथमा आज जगतैभरि ईश्वरको महिमा फैलिरहेको क्रममा जति पनि अगुवाजन हुनुहुन्छ, लिडरजनहरू हुनुहुन्छ, परमात्माको पवित्र आत्माबाट जन्म लिनुभएका सन्तानहरू हुनुहुन्छ, सम्पूर्णमा एकै साथमा नमन व्यक्त गर्न चाहन्छु। एकचोटि शिरभन्दा माथि लगेर सम्मान गरौँ, ताकि यो सम्मान भनेको ईश्वरको निम्ति हो, होइन? जति धेरै ताली बजाउँछौँ हामीले त्यति नै धेरै हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउँछ, किनकि यही तालीद्वारा हामीले हाम्रो जीवनमा आमूल परिवर्तन ल्याउनको निम्ति हामीले चाहिँ खुसी बनाइरहेका छौँ, होइन? ईश्वरलाई खुसी बनाइरहेका छौँ। ईश्वरलाई खुसी बनाउने कसरी भन्दाखेरि यसरी नै हो, जो हामीले सम्मान गरिरहेका छौँ। सम्मान गरिरहेको समयमा ईश्वरले हामीमा कस्तो कस्तो कार्य गरेर देखाउनुहुन्छ त? को कोलाई कार्य गरेर देखाउनु भयो, होइन? को कोलाई कार्य गरेर देखाइदिनु भयो त? आज सचमा आज गर्नु मात्रै भएन, आज वचनमा सीमित मात्रै राख्नु भएन, आज वचनमा लेखिएका शब्दमा मात्रै नै कि हाम्रो जीवनमा ती कार्यहरू प्रकट गरेर देखाइदिनु भयो। आज तब मात्र नै हामी यसरी महिमा गर्न आएका छौँ, होइन त हजुर? आज यति धेरै धेरै हरेकलाई आफआफ्नो ठाउँ ठाउँबाट, आफआफ्नो इष्टमित्रबाट, आफआफ्नो साथीभाइबाट सुसमाचार सुनेर आउनुभयो नि, होइन त हजुर? मलाई पनि ईश्वरको शुभको समाचार सुनाउनु भयो गङ्गा दिदी, विष्णु दिदी जो हुनुहुन्छ यसै शाखाको अगुवा हेमा म्याम, उहाँलाई पनि हृदयदेखि बढी सम्मान व्यक्त गर्न चाहन्छु। किनकि आज सुसमाचार भनेको के रहेछ त भन्दा सत्यको कुरा, सत्य छ तिमीले दिउ भन्दा आज सचमा मैले लिँदा मेरो बाबुको र मेरो जीवनमा आमूल परिवर्तन ल्यायो। कसले त भन्दा एक मात्र सर्वशक्तिमान ईश्वरले। सचमा सुसमाचार सुने अनि मैले ग्रहण गरेँ, जो हामी सबैका अग्रज अगुवा सन्तोषी म्यामको मुखलाई इस्तेमाल गरी, उहाँको हातलाई इस्तेमाल गरी, हरेक शब्द शब्द उहाँको मुखलाई इस्तेमाल गरी ग्रहण गरिदिनु भयो, वचन दिनुभयो, शिक्षा दिनुभयो। आज सचमा थाहै नपाइकन 9 वर्षको सन्तान भइसकेको रहेछ। हेर्नुहोस् त, थाहै नभई आज ईश्वरले हामीलाई त गरिब छस्, त दुःखमा छस्, त रोगी छस्, त कुहिएको छस्, त गनाएको छस्, त नआइजो भन्नु भएन। हाम्रो पिताले के भन्नुभयो त? मेरा सन्तान तिमी धेरै थाक्यौ, धेरै भौतारियौ, तिमी धेरै दलदलमा पर्यौ, मेरा सन्तान अब मौकामा आउने तिमी समय भएको छ। म तिमीहरूलाई गनाएको भन्दिनँ, म तिमीहरूलाई बिग्रेको भन्दिनँ, म तिमीहरूलाई तल्लो निचो थिचो मिचो म परेको भन्दिनँ। सबैलाई एकै सम्मान गरी म बाट आऊ, म तिमीलाई उद्धार गरिदिन्छु भनेर आज सचमा हामी सबैलाई एकै थलो मुनि राखेर एकै परमात्माको वचन यस समय मेरो मुखलाई इस्तेमाल गरी दिइराख्नु भएको छ। त ईश्वर भन्नुहुन्छ हामीलाई, मेरा सन्तान, मैले दिएका कानबाट सुन, हैन, मैले दिएका आँखाबाट हेर, त मैले दिएका मुखबाट, तिम्रा मुखबाट म बोल्नेछु, मात्र तिमी के गर त, मेरो वचन बोल्ने प्रयास गर। त आज सचमा यी वचनले हामीलाई बचाएको छ, शिक्षाले सिकाएको छ। गवाईले को कोलाई दबाई भएको छ? सबलाई भएको छ, होइन त? आज यस्तो गवाई जीवनको मुकुट दिनेवाला कति महान हुनुहुन्छ सोचेर हेर्नुहोस् त, एकचोटि कल्पना गरेर हेर्नुहोस् त। हामीले म कुन दिनमा थिएँ त आज कुन दिनमा छु। म मात्रै नै, यहाँ हरेक जो जो ईश्वरको राज्यमा आएर आनन्दको साथमा जो ईश्वरका वचन ग्रहण गरिराख्नुहुने, लिइराख्नुहुने हरेक सन्तानलाई कसले बनाउनु भएको? कसले? आज सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई बनाउनु भयो। बनाउनु मात्रै भयो त, आज उहाँकै काम गर्नको निम्ति हामीलाई खडा बनाउनु भयो। यो सम्पूर्ण को को हुनुहुन्छ त? हामी युवराज युवराज्ञी, राजा रानी। तपाईँ हामी किन राजा रानी थाहा छ? पहिला त्यही शैतान आत्माले हामीलाई दुखाएको थियो, पीडा दिएको थियो, दलदलमा फसाएको थियो, हामी दासी भएर बसेको थियो भने आज हामीलाई सर्वशक्तिमान परमेश्वर पिताले त मेरा सन्तान दासी होइन, त त राजा रानी हौ, तिमीले हट भन्दा चट हुनेछ भन्नुभएको छ। आज चट भएको छैन त? आज सोच्नु, मेरो जीवनमा परमात्माले गर्नुभएका चिन्ह चमत्कार, होइन, कस्तो चिन्ह चमत्कार गरेर देखाउनु भयो त? ईश्वरले वचनमा सीमित राख्नु भएन, वचनमा लेख्नु भएको छ, यो शास्त्रमा लेखिएको छ। हजुरहरूको कतिपय मनमा लाग्न सक्छ, ओहो यहाँ त बाइबल पढाउँदो रहेछ, अरू चिजलाई बाई बाई गरेर आत्मामा बल दिने भनेर बाइबल भनिएको हो। बुझ्नुभयो नि, आत्मामा बल दिने चिज हो यो। किनकि हामीलाई शब्द शब्दमा ईश्वरले दिइराख्नु भएको छ। मेरा सन्तान, तैँले कल्पना नगरेका, तैँले सोच्दै नसोचेका कार्यहरू म गरेर देखाउँछु। आज संसारले गर्न नसकेका काम, कुहिएका शरीरलाई कसैले तयारी गर्न सक्नुभएको थिएन। प्राणघातक रोग क्यान्सर भन्ने संसारले ती रोगलाई निर्मल पार्न सक्नुभएको थिएन। आज सर्वशक्तिमान परमात्माले निर्मल पारेर देखाइदिनु भयो। गवाही त यति धेरै छ, 7 रात 7 दिनसम्म भनेर पनि हामी सक्दैनौँ। सक्छौँ त? किनकि गवाही नै हाम्रो दबाई हो। किनकि आज हामी ध्यानपूर्वक जसले मेरो वचन सुन्छ, खुद मलाई पनि, हजुरहरूलाई मात्र नै, यो समय मेरो आत्मा भई बोलिराख्नु भएको छ, जसले मेरो वचन सुन्छ, बुझ्नुभयो नि, जसले मैले दिएका वचनलाई ध्यान दिन्छ, जसले मैले दिएका यी वचनमा पालना गर्छ, 100% ईश्वरले उद्धार गर्छु भन्नुभएको छ। कसले उद्धार गर्छु भन्नुभएको छ त? राजु श्रेष्ठले हो। किनकि राजु श्रेष्ठलाई पनि बनाउनेवाला सर्वशक्तिमान परमेश्वर पिता, देखाउनेवाला हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई एकचोटि फेरि पनि नमन व्यक्त गर्न चाहन्छु। किनकि आज सचमा उहाँहरूले यी वचन, सच्चाइ भनेको यो हो, यो बाटोमा हिँड्यो भने उद्धार पाइन्छ भनेर सचमा देखाइदिनु भएको कारणले गर्दाखेरि आज तपाईँ हामीलाई नयाँ जीवन दिनुभएको छ। कसले?
परमेश्वरलाई त देखिएको थिएन, आज अग्रज अगुवालाई देखिएको कारणले गर्दाखेरि तपाईँ हामी बाँचेका छौँ। एकचोटि त्यही भएर अगुवाको निम्ति जहाँ जस्तो भए पनि, जुन जुन कारण जुन जुन ठाउँमा भए पनि ईश्वरको सदा सर्वदा आशीर्वाद मिलिरहोस्। किनभने आज जसमा हाम्रो जीवनमा आमूल परिवर्तन कसले देखाइदिनु भएको थियो र आज देखाइदियो ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल, सच्चाइले देखाइदियो होइन त हजुर? सच्चाइ त अच्छाइ हो। सच्चाइ केन्द्र नेपाल भन्छ नि, उद्धार केन्द्र नेपाल। सच्चाइ उद्धार केन्द्र नेपालमा आएर हामीले साँचो बोल्न जान्यौँ, साँचो हामीले फैलाउन जान्यौँ, सत्य बोल्न जान्यौँ। सत्य बोल्न जाँदा एक्लो परिन्छ। यो कुरालाई ध्यान गर्न जरुरी छ। सत्य बोल्दा जहिले तितो हुन्छ होइन? कतिपय आज मात्रै आउनुभएको होला, हजुरहरूको कानबाट सुन्दा तितो लागेको हुनुपर्छ पक्का पनि। के मलाई नै लागेको हो, आजभन्दा 9 वर्ष अगाडि मलाई पनि लागेको थियो, तितो लागेको थियो। कुहिएको शरीर थियो, म्यामको मुख भएर इस्तेमाल गरिराख्नु भएको थियो वचन। थाकेका बोझले दबिएका निको हुनेछ, उद्धार मिल्नेछ, म कहाँ आऊ भनेर वचन दिनुहुन्थ्यो। आफ्नो कुहिएको शरीर हेरिरख्थे, सुनिरख्थे, यस्तै पोलमा अडेस लाएर पोल्टे भएर बसिरख्थे म आफै। अनि सोच्थेँ, बाइबल देख्थेँ, यो त पक्का त्यतै हो, त्यता त त्यतै हो, सत्यतिर रहेछ, के थाहा, थाहा थिएन। त्यतै हो भन्थेँ, बस्थेँ, जान्थेँ, सुन्थेँ, त्यतै हो त्यतै हो भन्दै जान्थेँ। तर म जान छोड्दैन थिएँ, जान चाहिँ जान्थेँ, छोड्दैन थिएँ। एक दिन ईश्वरले यस्तो वचन जब मेरो आत्मामा हालिदिनु भयो, ईश्वर तपाईँ सचमा हुनुहुन्छ भने मेरो यो कुहिएको शरीरलाई तयारी गर्नुहोस्, म तपाईँको राज्य हाँकेर हिँड्छु, तपाईँको राज्य चलाएर हिँड्छु भन्दा शनिबारको दिन, महिमाको दिन, जो परमात्मालाई भित्री आत्मादेखिबाट, त्यसै कारण मैले भन्छु नि, भित्री आत्मादेखि गरेको प्रार्थना ईश्वरले सुन्नुहुन्छ। किनकि त्यो समयमा बुझ्नुभयो नि, भित्री आत्मादेखि गरेका प्रार्थना, त्यो समयमा जब मैले ईश्वरमा बिन्ती बिसाएँ, आँखा बन्द गरेर, पिता तपाईँ सचमा हुनुहुन्छ भने आज म जुटेको 9 महिना भइसकेँ, ममा परिवर्तन आएन। किनकि मलाई माग्नै जानेको थिएँ, किनकि मेरो सोच, मेरो यो आँखा यो कालो बाइबलमा थियो, बाइबलभित्रको सेतो कुरा कसले देखिन्थ्यो, बाहिरको खोललाई मात्रै हामीले हेरिरहेका थियौँ। जब मैले ग्रहण गरेँ, जब मैले ईश्वरमा बिन्ती बिसाएँ, त्यसैको भोलिपल्ट बिहान बिहान उठ्ने समयमा मेरो घाउ टालिरहेको थियो, प्वाल बन्द भएको थियो, छाती कुहिएर गनाएको थियो शरीर भने ती सबै गन्धलाई सर्वशक्तिमान परमेश्वर पिताले सुगन्धित बनाइदिनु भयो। सुगन्धित कति महान हुनुहुन्छ। सुगन्धितको अर्थ के हो? किनकि अब त गनाउने होइन, त दलदलमा होइन मेरा सन्तान, त अब पीडामा होइन, तँलाई त अब मैले तयारी गरिसकेको छु। अब तँलाई मैले तयारी गरिसकेँ भनेपछि हरेक ठाउँ ठाउँमा, हरेक फेलोसिपहरूमा, हरेक शाखा शाखाहरूमा ईश्वरले दिनुभएका गवाही, ईश्वरले दिनुभएका वचन, ईश्वरका शब्द शब्दबाट निस्केका भजनमा खुसी बनाउन सक्नेको बनाउनु भनेकै सुगन्धित हो, होइन त हजुर? आज ईश्वरले यसरी हामीलाई तयारी गर्नुभएको छ। किनभने आज सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई तँलाई मैले चाहिँ तयारी गरेँ, अब तैँले चाहिँ मलाई सम्पत्ति दिनुपर्छ, यो भन्नुभएको छ? छैन। के भन्नुभएको छ?
दे त भन्नुभएको छ, के चिज दे भन्नुभएको छ? मैले सुनिनँ हजुर। पछाडिबाट मसँग भएको एउटा आत्मा ईश्वरले मलाई दे, तँलाई मैले 100% उद्धार गर्नेछु। किनकि हरेक समय समयमा हामीलाई वचन वचनमा भन्नुहुन्छ, सम्झाउनुहुन्छ। हामी मनुष्य त पर्यौँ, होइन? जब हामी ईश्वरको महिमा आउने क्रममा ईश्वरले हामीलाई सम्झाउनु भएको छ, बुझाउनु भएको छ, जसले मेरो महिमा, मेरो कार्यलाई टाढा राख्छ र आफ्नो कामलाई नजिक ठान्छ, म त्यसको भाग्यमा हुने छैन। किन भन्नुभएको थाहा छ? किनकि आज हामीले के भनेका छौँ? ईश्वर, यो सास चलुन्जेल हजुरको महिमा गर्छु भनेको छ। अलिकति कामधाममा हामी यताउति चल्यो भने, ओहो पहिला म मेरो काम गर्छु, पहिला मेरो यो कार्य गर्छु अनि मात्र ईश्वरको महिमा गर्छु। होइन, ईश्वरले यो भन्नुभएको छैन। ईश्वरले के भन्नुभएको छ? मात्र मलाई सम्झेर हेर, तेरो आजको कामले पनि म भोलि सारिदिनेछु, मात्र तेरो हृदय दे, तेरो मन दे, ईश्वर भन्नुहुन्छ। अनि हामीले के दिन्छौँ? बुद्धि लगाउँछौँ, सोच लगाउँछौँ, अनि के हुन्छ? हाम्रो विफल हुन्छ। आज सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई उपदेश 2:24 ईश्वरले हामीलाई सम्झाउनु भएको छ। के भनेर सम्झाउनु भएको छ त? मानिसले, ईश्वरले हामीलाई मानिसले के भन्नुभएको छ त? खानु पिउनु र आफ्नो काममा सन्तुष्टि हैन रहनुभन्दा अरू अझ बढी केही गर्न सक्दैन। के भन्नुभएको रहेछ? किनकि हामीले ओहो आज त बुधबार, महिमा अरू दिन गरौँ, शनिबार गरौँला, हामीले खान लाउन पिउन बाहेक हामीले अरू कार्य केही गर्न सक्दैन। किनकि आज सर्वशक्तिमान परमेश्वर पिताले हामीलाई सम्झाइराख्नु भएको छ, बुझाइराख्नु भएको छ। यो पनि के भन्नुभएको छ हामीलाई परमेश्वर पिताले? यो पनि मबाट आएको हो भन्ने सम्झ, हो कि होइन ल भन्नुहोस् त? आज परमात्मा परमेश्वर पिताले हामीले खाने अन्न उब्जनी नगरिदिनु भएको भए सोच्नुहोस् त, एकचोटि कल्पना गरेर हेर्नुहोस् त, हामीले अरबै किन नकमाऊ, तपाईँले हामीले खाने समयमा एउटा गेडो चामल, अन्न अनाज, फलफुल, यी यावत चिजहरू नबनाइदिनु भएको भए तपाईँ हामीले बनाएको कागजको खोस्टाले केही गर्थ्यो र? नचाहिने पनि होइन, चाहिन्छ, तर पहिला के भन्नुभएको छ? यो पनि मबाट आएको हो भने तिम्रो आत्माबाट लियो। ईश्वर हामीलाई सम्झाउनुहुन्छ, ईश्वर हामीलाई बुझाउनुहुन्छ, तर हामी के भन्छौँ? ठ्याक्कै त्यसको विपरीत, त्यसको ठ्याक्कै के गर्छौँ? उल्टा कार्य गर्छौँ। परमेश्वर त पछि, परमेश्वरलाई पछाडि राखेर हामी हिँड्छौँ। पछाडिको शैतान आत्मा हो, त्यो शैतान आत्मा पहिला अगाडि थियो। आज सर्वशक्तिमान परमेश्वर पिताले मेरा सन्तान, तिमीले मलाई अगाडि लागेर हिँड, तिमीमा आउने बाधालाई मैले हटाउँछु। तपाईँ हामीले खेती किसानी गर्छौँ नि, त्यतिखेर जान्दा नजान्दा पनि हामीले गऱ्यौँ, तर फल फलाउनेवालालाई चिन्न सकेनौँ, बुझ्न सकेनौँ। आज सच्चाइको माध्यम अनुसार हामीले जान्यौँ, हामीले बुझ्यौँ र आज सर्वशक्तिमान परमेश्वर पिता भन्न जान्यौँ, होइन त हजुर? कति महान हुनुहुन्छ ईश्वर, अचम्म छ। आज त्यही भएर त हामीले भन्ने गर्छौँ, किनकि मुखभन्दा पनि आत्मा दिनुहोस्। मुखले त मैले यो समय भने नि, यो आँखाले देखिन्जेल, यो मुखले सकुन्जेल बोल्न सक्छौँ, सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि, होइन? त हाम्रो ईश्वरले के भन्नुभएको छ? मात्र तिम्रो निर्दोष आत्मा देऊ न मलाई मेरा सन्तान, तिम्रो निर्दोष आत्मा मलाई देऊ, म तिमीलाई 100% उद्धार गर्नेछु।
ईश्वर भन्नुहुन्छ, तर हाम्रो ईश्वर यो भन्नुहुन्छ, तर हामी आफै के गर्छौँ? हामी आफैले बनाएको ईश्वरमा चाहिँ ल्याउ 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 देऊ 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 गर्छौँ, पाउँछौँ त? जस्तो मानिलिउँ अगाडि क्यामेराबाट खिचिरहेको छ भिडियो, ए मलाई देऊ, ए क्यामेरा मलाई देऊ, दिन्छ त? किनकि दिनेवाला र बनाउनेवाला एक ईश्वर हुनुहुन्छ। उहाँसँग माग भनेर त ईश्वरले वचनमै भन्नुभएको छ त, होइन? बोल्दै जाँदा बोल्दै जाँदा समयले पनि मेटो काटिसकेको रहेछ। सर्वशक्तिमान परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। यो हजुरहरूले 26-27 सम्म पनि पढ्न सक्नुहुन्छ। अर्को पनि तयारी अवस्थामा थियो, किनकि आज अलिकति नभ्याएको जस्तो अवस्था भयो, 2 बजिसकेको छ। किनभने हामीले भजनबाटै निस्किएका शब्दबाट हामीले याद गरेका छौँ कि छैनौँ? समयमा गर्नुपर्छ ईश्वरको काम, हो कि होइन? त्यसै कारण सर्वशक्तिमान परमेश्वर पितालाई एकचोटि जोरदार तालीले सम्मान गरौँ र एउटा भजन चाहिँ गाउँछु म। भजनको बोल रहेको छ, हामी जन्मिने बेलामा केही लिएर आएका थियौँ, केही लिएर आएका थियौँ, जस्तो आयो त्यस्तै जान्छौँ होइन त? त्यसै कारण भजनको बोल छ, आयो ईश्वर खाली हात केही नलिएर। यो भजन गाएर हामी अन्य भाषा गर्नेछौँ भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद। मसीमा।